हजुर, मेयर साहबलाई फोन गर्दैछु, सायद उठ्दैन कि बिजी हुनुहुन्छ होला, पहिलोचोटि गर्दैछु।
छोटो मिठो कुराकानी गर्नुहुन्छ हैन?
हर्क साम्पाङले म गएपछि उठो भन्नुलाई के फरक पर्यो त? राम्रो बोल्नुभयो।
बालेन हर्क साम्पाङ नआएको भए चाहिँ फोहोरो उठाइन्थ्यो त त्यसो भए?
त्यसपछि चस्मा ढल्काएर हुँदैन, गफ नगर, काम राम्रो गरेर देखाऊ भन्नु, यो पनि राम्रो बोल्नुभयो। काठमाडौँमा प्लास्टिक बोकेर आउने बिचरा ती पीडितहरूलाई 1 लाख रुपियाँ जरिवाना अरे। पत्याउने कुरा गरौँ न हौ मेयर साहब, 1 लाख रुपियाँ कोहीसँग छैन, कसरी जरिवाना तिर्ने? घर बेचौँ 1 लाख तिर्नलाई जरिवाना प्लास्टिक बोकेर आउनलाई? मैले अहिले सब्जी लिएर आउनुपर्छ, म के घर बेचौँ पत्र मेयर साहब? कसले बनाएको यो सिस्टम हो? कसको सिस्टम हो यो पत्रकारजी? रातभरि निन्द्रा लागेन, गरिबहरू आउँछन् अलिकति दही लिएर आउलान्, केमा ल्याओस् त? हातमा बोटुको लिएर जानु दही लिनलाई, गिलास लिएर जानु, आरी ठेकी लिएर जानु दही लिनलाई, डेरीमा प्लास्टिकमा हालेर त ल्याउनै पर्यो। कस्तो कुरो हौ से। अब दसैँ तिहार आउँदैछ, तिज आउँदैछ, महिलाहरूले नयाँ साडी झ्याप्लाङ झुङ्गुङ्ग भएर हिँड्नुपर्छ, अनि बाटो चिल्लो होस् न, त्यो नयाँ साडीको फेरमुनि चाहिँ त्यो तल पेटीकोट साडीको तल पुच्छर भागमा चाहिँ फोहोर भयो भने के गर्नु? हर्क साम्पाङको खेदो खनेर हुन्छ? खेदो कसैको खनेको छैन। हर्क साम्पाङ ठिक हो, गरिबको छोरा हो, उहाँलाई आश गर्नुहोस्, अरूलाई होइन। चाहे उहाँ प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, सत्य मान्छे हो हर्क साम्पाङ। म यति भन्दै हावा बोल्ने होइनन् ती, जे बोल्छन् काम गरेर देखाएका छन्। उनी फेक बोल्दैनन्, उनीहरू सत्य बोल्छन्। राई लिम्बूका छोराछोरी भनेको सत्य हुन्छन् जहिले पनि। ल म यति भन्दै के ब्राह्मणका चाहिँ असत्य भन्नु होला?
हामीसँग कुराकानीका लागि हुनुहुन्छ चर्चित माता सबिता आचार्य हुनुहुन्छ। विशेष गरी आज कृष्ण जन्माष्टमी रहेको छ र यो सन्दर्भमा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ धरानका मेयर हर्क साम्पाङले चाहिँ पटक पटक चाहिँ बालेन्द्र शाहलाई चाहिँ एक हिसाबले चाहिँ एउटा व्यङ्ग्यात्मक स्ट्याटस लेखिसकेपछि चाहिँ सबिता माताले पनि आज हर्क साम्पाङ र बालेन्द्र शाहको बारेमा चाहिँ विशेष चर्चा गर्नुहुन्छ भन्नुभएको छ भने त्यसै गरी चाहिँ सबिता माताज्यूले चाहिँ अब धरानका मेयर, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङलाई सिधै फोन गरेर केही सुझावहरू दिन्छु भन्नुभएको छ। माताजी हजुरलाई स्वागत छ।
धन्यवाद भाइ, र सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू र मेरा फ्यान फलोवर्सहरूलाई पनि।
भनेपछि अब तपाईँ सिधै रूपमा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङलाई फोन गर्नुहुन्छ होइन?
हजुर हजुर,
ल फोन गर्नुहोस् त, के के भन्नुहुन्छ आज, के के सुझाव दिनुहुन्छ हजुरले बताउनुहोस् त, कसलाई फोन गर्दै हुनुहुन्छ?
उठ्छ उठ्दैन,
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङलाई तपाईँ फोन गर्दै हुनुहुन्छ। लाउड स्पिकर अन गर्नुहोस्।
लास्टमा 8 हो,
हजुर,
फोन कट्यो।
9746965198 एकचोटि बताउनुहोस् पनि हजुरले, म यहाँ फोन गर्दैछु भन्नुहोस् न।
हजुर, मेयर साहबलाई फोन गर्दैछु, सायद उठ्दैन कि बिजी हुनुहुन्छ होला, पहिलोचोटि गर्दैछु।
छोटो मिठो कुराकानी गर्नुहुन्छ होइन? क्यामेरामा देखाइदिनुहोस् त एकचोटि, मेयर साहबको फोन नम्बर होइन त?
हजुर हजुर, पहिलोचोटि गर्दैछु, सायद उहाँले नचिनेर पनि उठेन।
फेरि एकचोटि हजुरले गर्नुहुन्छ होला।
होइन, एकचोटि नउठेपछि बरु लास्टमा गरौँ, किनभने मलाई पनि त कतिले फोन गर्नुहुन्छ, फोन गरिराख्दा बिजी पनि भएको हुन्छ, त्यो हो कारण होइन।
हजुर हजुर।
मैले धरानको मेयर हर्क साम्पाङलाई चाहिँ पहिलोचोटि हो यसमा मैले फोन गर्दै थिएँ। उहाँ बिजी पहिला काट्नुभयो, त्यसपछि बिजी हुनुहुन्छ होला। बिजी मान्छेलाई हामीले धेरै डिस्टर्ब पनि गर्नु हुँदैन भाइ, होइन। अब अहिले आजको
ल तपाईँ के भन्नुहुन्छ त अब धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले जुन हिसाबले बालेन्द्र शाहलाई व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ, कसको सपोर्ट गर्नुहुन्छ वा दुवैजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यस्तो छ भाइ, आज कृष्ण जन्माष्टमीको धेरै धेरै सम्पूर्णलाई शुभकामना छ। हिन्दू धर्मभित्र कृष्ण भगवानलाई एकदमै धेरै सम्मानका साथ मानिसहरूले पूजा गरेको र कृष्ण बनाएको विभिन्न बालबच्चाहरूलाई पनि आफ्नो चाहिँ कृष्ण भगवानको रूप बनाएको देखिएको छ फेसबुक हुँदै। यो चाडपर्व आउँदा मात्रै होइन, यसरी अरू बेला पनि भगवान्लाई मान्ने र पुज्ने काम गरौँ। त्यसमा पनि कृष्ण भगवान भनिसकेपछि त्यसै खुसी आनन्द अर्कै हुन्छ। र सम्पूर्णलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु। नलम्ब्याइकन, धेरै कुरा लामो नबोलिकन, लामै बोल्ने मान्छे हुँ तर पनि मलाई यसलाई छोट्याइसकेको छु। अरू कुरा बाँकी हामी गर्दै गरौँला। मेयरहरूको कुरा गर्ने हो भने स्वतन्त्रबाट उठेका माथिको ठुलो विश्वास थियो र छ पनि, छ भन्नुपर्छ र थियो पनि भन्नुपर्छ, दुइटै कुरा छ। हुनुभन्दा अगाडि तपाईँहरू पनि मिडियाहरू पनि निकै युवाका लागि तातिनु पनि भएको थियो। जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी होइन, मिडियाकर्मीहरू हुनुहुन्छ, बाहिरका युवा युवतीहरू हुनुहुन्छ होइन, जति पनि लाग्नु भएको थियो त्यो लागेर सोचे जस्तो भएको छैन। काठमाडौँ महानगरको कुरा गर्ने हो भने यहाँ सिसडोल हाम्रो डस्टबिन बनेको छ। ऊ बेला सिसडोलमा फोहोर फाल्न कुनै अप्ठ्यारो कठिनाइ हामीले सुनेका थिएनौँ। अहिले आएर यो अप्ठ्यारो धेरै बुझिएको छ।
जे होस् हर्क साम्पाङले जे होस् काम चाहिँ गरिरहनु भएको छ होइन?
हुन त अहिलेका म यहाँ भन्दैछु, मेयर
100 दिनको समीक्षा गर्नुपर्दा बालेन्द्र शाहको सपोर्ट गर्नुहुन्छ वा हर्क साम्पाङको सपोर्ट गर्नुहुन्छ वा दुवैजनाले राम्रो गरिरहनु भएको छ?
महानगरको कुरा गर्दैछु यहाँको। म हर्क साम्पाङको सपोर्ट गर्छु। म हर्क साम्पाङको सपोर्ट गर्छु। म पनि पूर्वेली परेँ, उहाँ पनि पूर्वेली हो, मेरो पूर्व हो जन्म ठाउँ। म काठमाडौँ यहाँ कर्म ठाउँ यहाँ भन्नुपर्छ, मेरो काम यहाँ छ। म यहीँबाट चर्चा पनि आएकी हुँ। 2064-65 सालमा रेडियो कान्तिपुरले चाहिँ अन्तर्वार्ता लिएर म यो ठाउँमा छु, म बिजी छु, व्यस्त छु, म यो काम निरन्तर मेरो गरि नै रहेको छु। किनभने यो ठाउँलाई म कर्म ठाउँ भन्छु। म काठमाडौँ कस्तो रहेछ भनेर हेर्नलाई 700 रुपियाँ गोजीमा बोकेर म काठमाडौँ आएको हुँ होइन। अहिलेसम्म मेरो निरन्तर यहीँ नै बाँचिराखेको छु। म यो ठाउँमा आइसकेपछि म विभिन्न विश्वका विभिन्न देशहरू घुम्न पाएको छु। मेरो आफ्नो काम कुराले गर्दा मलाई निकै राम्रो पनि भएको छ। अहिले आएर केही आराम गर्दैछु स्वास्थ्य स्थितिको बारेमा, त्यही भएर मिडियासँग बोल्न पाएको छैन। म काठमाडौँ महानगर भनिसकेपछि पत्रकार भाइ तपाईँलाई भन्नु पर्दाखेरि यहाँ के छ भन्नुहुन्छ भने महानगर भनेको बाहिर विदेशीहरू पर्यटकहरू आउने ठाउँ हो क्या भाइ। यहाँबाट आएर बाहिरिन्छन्, अन्तर्राष्ट्रिय एयरपोर्ट छन् होइन। अहिले पो विभिन्न ठाउँमा भए, यहाँ त फोहोर मैला देखियो भने विदेशीहरू कसरी आउँछन्? बाहिरका विदेशीले हेर्ने नजर महानगरमा हुन्छ। हामी महानगरतिर गइरहेछौँ।
तर बालेन्द्र शाहलाई चाहिँ यो सबै चाहिँ यो फोहोरको विषयलाई लिएर चाहिँ फोहोरको विषय देखाएर चाहिँ बालेन्द्र शाहलाई एक हिसाबले चाहिँ खस्काउने काम चाहिँ अन्य दलहरूले गरे भन्ने खालको टिक्का टिप्पणी आएको छ। बालेन्द्र शाहलाई चाहिँ अब काम गर्न नसक्ने वातावरण बनाइसके अन्य दलहरूले, गठबन्धनहरूले भनिरहेका छन्।
अब ल ल ल पत्रकार भाइ, हामी आफै गलत बाटो रोजिरहेछौँ। मलाई कतिले ट्राई गरेका थिए होलान्, यसलाई काम गरी खान दिन्न, म यसलाई अघि बढ्न दिन्न, मलाई हिन्दू महासङ्घबाट पनि थर्काइयो, कतिजनाले बोले।
तर तपाईँको त व्यक्तिगत काम हो नि त।
सुन्नुहोस् है, होइन यो मेरो व्यक्तिगत हो, म मेरो व्यक्तिगत हो।
बालेन्द्र शाहको चाहिँ विभिन्न व्यक्तिहरूसँग मिलेर विभिन्न वडाहरूसँग मिलेर काम गर्नुपर्ने गर्दाखेरि उहाँलाई चाहिँ एक हिसाबले चाहिँ खस्काउनै लाग्यो, उहाँलाई चाहिँ खुट्टै तान्ने प्रवृत्ति गरे भनेका छन् नि।
एकछिन पखौँ, एकछिन पखौँ, एकछिन यो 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 कुराको म जवाब दिन्छु।
हजुर
म व्यक्तिगत होइन, म व्यक्तिको छोरी हो, म सार्वजनिक मान्छे हो। म देशको नेता नहुला, तर मैले समाजमा भएका हर मान्छेहरूलाई भविष्यवाणी गरेको छु, सजेसन गरेको छु, सहयोग गरेको छु, म फेरि सहयोग गर्दैछु होइन।
हजुर
तपाईँ र हामी कति ठाउँमा त गएका छौँ, फेरि जानुपर्छ, अहिले सल्लाह गर्नु छ तपाईँसँग।
हजुर।
विभिन्न ठाउँमा पुगेर हामीले हेल्प सपोर्ट गरेका छौँ।
त्यसो नि बालेन्द्र शाहले कामै गर्नु सकिन भन्ने हजुरको चाहिँ ठोकुवा हो।
पख्नुहोस्, अब बालेन्द्र शाहको कुरो आयो। उहाँलाई सानो भए पनि भाइ भए पनि उहाँ बालेन्द्रज्यू मेयर साहब, मेयरज्यू भन्नुपर्छ, मेयर साहब भन्नुपर्छ हामीले कि सम्मान गर्छौँ। उहाँलाई कसले रोको, कसले छेको? प्रचण्ड अङ्कलले छेक्नुभयो कि केपी शर्मा ओलीले छेक्नुभयो कि शेरबहादुर देउवाले छेक्नुभयो, रोक्नुभयो कि होइन?
प्रचण्ड ज्यूले नै छेक्नुभयो, किनकि यता जुन बाटो, जुन फोहोर बोक्ने गाडीको बाटो छ त्यो बाटो चाहिँ प्रचण्ड ज्यूसँग सम्बन्धित व्यक्तिले चाहिँ त्यो बाटो चाहिँ ठेक्का पट्टा लिएको कारणले अहिलेसम्म बनाउन सकेन, त्यो कारणले पनि काम गर्न सकेन भनेर स्ट्याटस चाहिँ लेख्नु भएको छ नि।
प्रमाण चाहियो नि, प्रमाण चाहियो नि भाइ। त्यो त्यो 10 वर्ष अगाडिको कुरा ल्याएर जोड्ने होइन नि त।
तर बाटोको अवस्था त गम्भीर छ नि होइन, त्यहाँको बाटोको अवस्था।
ठेकेदार अधिकारीको कुरा गर्नुभएको होला तपाईँले। बाटो त गम्भीर छ त, उहाँले 2 मिनट र 15 मिनटमा म बाटो यो बनाइदिन्छु भन्नुहुन्थ्यो। महानगरमा त्यत्रो पैसा आउँछ, उहाँले आँखा चिम्लेर बनाए भयो नि, ठेक्का दिएर बनाए भयो नि।
हजुर।
हिजो अस्ति मैले चाहिँ चाइनाका एकजना ठुलो व्यापारीसँग भेटघाट गरेँ पत्रकार भाइ।
हजुर।
उहाँले प्रचण्डसँग भेट्नु भएको छ, शेरबहादुर देउवा प्रधानमन्त्रीसँग भेटघाट गर्नु भएको छ। म उहाँको नाम पनि भन्नुला, फोटो सार्वजनिक गर्दैछु, केही दिन अगाडिको हो, गोप्य हाम्रो मिटिङ जस्तै थियो, उहाँको भविष्यवाणी सहित हो।
हजुर।
बालेन्द्र शाहले सही नगरेर त्यो काम बनेको छैन। अहिले महानगरको यो फोहोर, यो एकछिन खैरोको शब्द मलाई आएन, म खैरे मात्रै चिन्दछु।
बालेन्द्र शाहको किन यस्तो खोइरो खन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, मैले खेदो होइन, जसले राम्रो काम गर्छ म त्यसलाई मान्छु।
बालेन्द्र शाहले त काम तीव्र रूपमा भित्रभित्र गर्दा गर्दै खुट्टा तान्यो भनिरहेका छन्।
सुन्नुहोस्, न मैले हर्क साम्पाङ भेटेको छु, एकछिन खुट्टा तानेको होइन उनलाई, उनको हातमा सबै छ। मन्त्रीभन्दा ठुलो पोस्ट हो मेयर भनेको, महानगर उपमहानगरपालिकाको नि।
उहाँले प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ, त्यसै गरी चाहिँ दलका शीर्ष नेतालाई भेट्नु भएको छ।
एकछिन पक्नु, विदेशी मान्छेले चाइनाबाट यो फोहोर 2 दिन 3 दिनमा यो झिलिमिली बनाउँछौँ, फोहोर यहाँ थोपो हुँदैन, दुर्गन्धित हामी हुन दिन्नौँ भनेर विदेशी मान्छे आएर यहाँ लगानी गर्न खोजिरहेछ। उहाँले सही गर्नु भएको छैन होला, उहाँले आफ्नो पुँजी गर्नु होला, आफ्ना मान्छेहरू लाउनु होला, आफ्ना व्यक्तित्वहरूलाई गर्नु होला, होइन?
बालेन्द्र शाहले गलतै गलत गरे, कामै गर्न सकेन भन्ने हजुरको तात्पर्य हो।
अब हेर्नु, काम के गर्नुभयो आजसम्म, काम के गर्नुभयो? त्यही सार्वजनिक उसमा त्यो पनि पैसा तिरेर टोयलेट गर्नुपर्ने कुरा बनाउनु भएको रहेछ होटलमा, त्यो पनि होटलका मान्छेहरूले गरेका हुन्।
हजुर।
अनि हिजो अस्ति उहाँले गलत काम त्यहीँ गर्नुभयो, बनेको संरचना हस्पिटल तिनीहरू पैसा पनि भाडा तिर्दै रहेछन्।
बालेन्द्र शाहको तपाईँ पनि खुट्टा तान्ने व्यक्ति हो।
एकछिन मैले पहिल्यैदेखि भने हो, राजग्रह मात्रै हो, उनले काम गर्न सक्दैनन् त, तपाईँसँगै भनेको छु नि त, अहिले आएर बोले होइन नि त।
त्यसो भए हर्क साम्पाङको चाहिँ तपाईँ किन यति धेरै चाहिँ सपोर्ट गर्नुहुन्छ?
अब अहिले आएर हर्क साम्पाङ, अब बालेन्द्रको म सकेको छैन कुरो, उहाँ धनी बाउको छोरो, उहाँले रोपनी रोपनी मेरा जग्गा छ, यस्ता नाथे मलाई खानु छैन, तलब त्यस्तो नाथे भन्नुभएको छ। उहाँ चिल्लो कारमा हिँड्नुहुन्छ, त्यसो भए उहाँ बाइकमा हिँड्नुपर्छ होला, उहाँ पहिल्यैदेखि कारमा हिँड्नुहुन्थ्यो। उहाँ धनी बाउको छोरो, धनी बाउका छोरालाई दुःख के हो थाहा हुँदैन, गन्ध के हो त्यो थाहा हुँदैन। उहाँ रोपनी रोपनीमा बस्नुहुन्छ, बिघा बिघामा उहाँको जग्गा जमिन छ नि त, उहाँ त अरबपति खरबपति हो, उहाँसँग हर्क साम्पाङसँग दाँजेर भएन भाइ। हामी सर्वसाधारणको पीडा हामीलाई थाहा छ।
3-4 लाख त उहाँले महिनामै कमाउनुहुन्छ बालेन शाहले।
मसँग नि म तपाईँलाई भन्छु पत्रकार भाइ, उहाँ एउटा इन्जिनियर हो, उहाँले देशको बारेमा राजनीति गरेका मान्छेलाई मात्रै राजनीति के हो त्यो थाहा हुन्छ। उहाँ दुनियाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरूसँग भेटेर दुनियाँ चाहिँ गफगाफ गरेर आउनुभयो, गर्नु चाहिँ भयो के? उहाँले भन्नुभयो म खादा पनि लाउँदिनँ, टिका पनि लाउँदिनँ।
त्यो त
उहाँ अर्कै धर्मको हो भने म जान्दिनँ, सायद हिन्दू नै होला, टिका लाउँदिनँ, गजबको केटा राम्रो लाग्यो त यी मान्छे भन्ने धेरैले विचार गरे। अहिले आएर उनीहरूले खुट्टा तानिरहेछन्। यो उहाँले जित पनि हाम्रो चाहिँ भीम उपाध्यायले गर्दा पनि जित्या हो क्या। उहाँले चर्चा परिचर्चा उहाँ एकदम समाजमा अहिले
भीम उपाध्याय तपाईँ सपोर्ट गर्नुहुन्छ होइन भीम उपाध्यायलाई?
भीम उपाध्यायको म सपोर्ट गर्छु, मेरो फेसबुकमा पनि हुनुहुन्छ, मेरो एक दुईचोटि फोनमा पनि कुरा भएको छ। उहाँले जस्तालाई त्यस्तै गर्नुभएको छ। अहिले आएर बिचमा
भीम उपाध्यायले अहिले चाहिँ बालेन शाहको चाहिँ विरोध गर्नु भएको छ त?
त्यस्तै देखिन्छ, कता कता बुझ्न सकिन्छ समाजमा, जो हो सत्य असत्य त्यो त गरिहालिन्छ। म चाहिँ पहिल्यैदेखि न सपोर्ट न मलाई कुनै केही, मैले विरोधै मात्रै छ, किनभने यो भिडले केही गर्न सक्दैन भनेकै हो। अब हेर्नुहोस् है भाइ, पोहोर परारको मेयर अर्को मेयर हुँदा यस्तो थियो त, कहीँ सुनेको थियो यो बाजागाजा? हाम्रो फोहोरमा डुङडुङती गनाएर यहाँ भक्तजनहरू आउनुहुन्छ, झाडा बखलाको चाहिँ बिरामीहरू कति छन्, झाडा बान्ता लाग्यो भनेर बिरामी हस्पिटलमा छ। त्यो टिचिङ हस्पिटलमा अस्ति म गएको, छेउछेउमा फोहोरको डङ्गुर बनिएको छ, फोहोर बिरामी लिएर गएको, त्यो दुर्गन्धी झ्याल उगारेर भएन, स्कुटीमा हिँड्नुपर्छ, बाइकमा हिँड्नुपर्छ, हामी ट्याक्सीमा हिँड्नुपर्छ, हरेक हिँड्दाखेरि कति गाह्रो अप्ठ्यारो छ। र बालेन्द्र शाहले चाहिँ गर्न सक्नुहुन्न। उहाँले बोलाएर एउटा नुवाकोट र धादिङको वडा अध्यक्षसम्मलाई त बोलाएर गफ राम्रो दिनु भएन छ। उहाँ अहिले म मिटिङमा छ, बिजी छ, हिलो चिप्लो चिप्लिँदै गए तिनीहरू बिचरा, उनीहरूलाई सल्लाह दिनुपर्छ कि पर्दैन थियो? त्यहाँको मेयर साहबहरूको कुरो सुन्नु पर्थ्यो कि पर्दैन थियो? यहाँको डस्टबिन त सिसडोल होइन नि पत्रकार भाइ, उहाँले मेसिन ल्याउनु पर्छ, मेसिन ल्याएर यो बुद्धि खियाउनु पर्छ। त्यत्रो खर्बौँ खर्बौँ पैसा चाहिँ महानगरमा छ, उहाँले त्यो मेसिन ल्याएर दुई चारवटा मेसिन रुनरुन्ती त्यो एकैछिनमा जाँदैन, मेसिनबाट मल बन्छ भाइ, मल बन्छ, मल गाडीमा त्यो फोहोर पठाएर डस्टबिन बनाउनु हुँदैन नि त।
हिजो मात्र उहाँले गाडीमा 86वटा गाडीमा पठाउनु भयो भन्नुभएको छ।
त्यहाँका बासिन्दा पनि रोइ कराई गरेका छन्, त्यहाँको त्यो बाख्रा पाल्नेहरू बाख्रा मरे भन्दै रोएर एकजना उप्रेती थरको आउनु भएको छ।
यदि तपाईँलाई चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर एक महिना बनाइदियो भने तपाईँले चाहिँ समाधान गर्न सक्नुहुन्छ त?
होइन, मलाई मेयर पनि हुनु छैन, यो व्यवस्था नै ठिक छैन, यो व्यवस्था ठिक छैन।
बताउनुहोस् न जनतालाई, हजुरको जनता हुनुहुन्छ नि, कि तपाईँ सक्नुहुन्न?
साँच्चै भन्ने हो भने नि पत्रकार भाइ, हामी लाटो मनले गर्दा किन सकिँदैन? आफूसँग लगानी छ, आफूसँग पुँजी छ, पुँजी आफै महानगरमा त्यसै छ। उहाँले बुद्धि ख्याउने हो भने उहाँ घमण्ड गरेर भएन नि।
तर बालेन शाहले किन सक्नु भएन त?
उहाँले कुरा मात्रै ठुला गर्नुभएको छ, गफ ठुला गर्नुभएको छ, उहाँ एकदम मिठा मिठा गफ, चिल्ला गफ गर्नुभएको छ। उहाँले गर्नुभयो के पत्रकार भाइ आजसम्म? अनि मेयर जस्तोले ठ्याक्क स्ट्याटस लेख्दै चुप लाग गर्न देऊ भनेर खै के लेखाएर छ, स्ट्याटस कति सेकेन्डमा उहाँले डिलिट गर्नुभयो। उहाँ त त्यसै हिरो पल्टिनु भएको छ नि त, काम गरेर हिरो हुनुभयोस् न, काम गरेर हिरो पल्टिनु पर्छ पत्रकार भाइ।
तर तपाईँले हिरो भनेको धरानको मेयर हर्क साम्पाङ पनि चिप्लिनु भयो भन्छन् नि।
एकछिन पक्नु, एकछिन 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 एकछिन, उहाँले काम गरेर हिरो पल्टिनु पर्छ, उहाँले जितेको होइन।
हजुर।
उहाँले मन जित्न त अब हेर्नुपर्छ हामीले 5 वर्षभित्रमा के यो देश उलट पुलट भएन भने यो 5 वर्षभित्रमा उहाँ बालेन्द्रलाई चिनिन्छ।
उहाँ त एउटा कलाकार हो, सुन्दैछु म हिजो अस्ति उहाँ कता डान्स बारतिर कता नाच्न के भिडियो लाइन कता पनि भनेर मान्छेले, मेयर हो, सार्वजनिक हो, हामी त जान पाउँदैनौँ, उहाँ कसरी?
त्यो त व्यक्तिगत त नाच्न पाइयो होला नि त। राजा पनि नाचेका छन् माताजी, तपाईँको सबैभन्दा भगवान मान्ने राजा पनि एलओटी क्लबमा गएर नाच्नु भएको छ, हिमानी शाह पनि नाच्नु भएको छ।
राजा त अहिले राजा आफ्नो व्यक्तिगत हो, आफ्नो आफ्नो होट। एकछिन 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 पाउनु, राजाको छुट्टै हो, यहाँ मेयर भनेको जनताको मेयर हो, जनताको मेयर हो, हामीले जिताएको त्यसै होइन पत्रकार भाइ।
राजा चाहिँ कसको राजा हुनुहुन्छ त?
यता हेरौँ न, राजा त अहिले आफ्नो व्यक्तिगत होटलमा जानुभयो, भक्तजन आफ्नो फ्यामिलीसँग, उहाँ बाहिर नाच्न जानु भएको छैन नि त। राजा भनेको छुट्टै कुरो भयो नि भाइ, पत्रकार भाइ।
ल त्यसो भने एउटा कुरा बताउनु त, तपाईँले चाहिँ एकदम हिरो मान्ने हर्क साम्पाङ चाहिँ बालेन्द्र शाहको खुट्टा तानेर चाहिँ चिप्लिनु भयो भन्छन्।
एकछिन एकछिन, बालेन्द्रको खुट्टा धेरैले तान्दैछन्। अब तपाईँले यो के देख्नुहुन्छ, जब ती हर्क साम्पाङ भन्ने अङ्कल मेयर साहब धरानको, एउटा राईको छोरो, गरिबको छोरो, उकाली ओह्राली गरेको, पसिना चुहाएको, त्यही लुगा दौरा सुरुवाल लगाएको, सर्ट प्यान्ट लगाएको, चस्मा नलगाउने, दारी जुङ्गा पनि देखिँदैनन्, उहाँ कारमा पनि हिँडेको देखिँदैन, उहाँ बाइकमा हिँड्नुहुन्छ, ढुङ्गा बोक्दै हुनुहुन्छ, रुख चढेको पनि देखिन्छ, ऐँसेलु खाएको पनि देखिन्छ। भाइ, हर्क साम्पाङलाई मैले हिरो मान्छु, हिरो पत्रकार भाइ।
तर हर्क साम्पाङ किन चिप्लिनु भयो त काठमाडौँ आएर?
चिप्लिनु भएको छैन पत्रकार भाइ, चिप्लेर लडेको खबरै आएको छैन, कसरी चिप्लिनु पत्रकार भाइ? अब एकछिन एकछिन पखौँ, म भन्छु अब एकछिन।
काठमाडौँ आइसकेपछि हर्क साम्पाङ चिप्लिनु भयो भन्छन्।
हर्क साम्पाङ नआउनु भएको भए बालेन्द्रले यो कति ट्रक त्यहाँ फोहोरै लाने थिएनन्।
हो, त्यही भएर चाहिँ चिप्लिनु भयो भन्छन् क्या, व्यङ्ग्य हान्नै पर्दैन थियो।
एकछिन व्यङ्ग त हान्छन्, यो फोहोर नसिद्धुन्जेलसम्म हर्क साम्पाङले व्यङ्ग हान्छन्।
धरानको फोहोर सफा गर्न नसक्ने, काठमाडौँ आएर व्यङ्ग्य गर्ने भन्छन्।
होइन होइन भाइ, हामी काठमाडौँ बासिन्दा हो कि पीडा हामीलाई थाहा छ। तपाईँ पनि भाडामा रेन्टमा बस्नुहुन्छ, हामी यो घरमा दुःख पाइसकेका छौँ क्या।
हजुर।
3 आना जग्गामा 2 आनामा 1 आनामा या चाहिँ एउटा घरमा चाहिँ 15, 20, 50 जना बस्नेको उकुस मुकुस भएका खबर यहाँ आएका छन्। उहाँहरूको भिडियो क्लिप मैले खिच्ने हो भने नि हजुर यहाँ त आउँछ कि तल बाटोको सडकमा भएका ती फोहोर मैला दुर्गन्धी त्यसो गर्दै हिँड्नु परेको छ।
तर आजबाट फोहोर उठाउन आउनु भएको छ है, गाडीहरू चाहिँ फोहोर उठाउन। हजुर,
बाबु काठमाडौँ सहर हो।
युवा सङ्घले उठाउनु भएको छ त, एमालेको युवा सङ्घले
ए भाइ, एमालेको युवा के अरे, एमालेको युवा सङ्घ हो, एमाले युवा सङ्घ र बालेन्द्र फरक होइन त।
5 दिन भइसकेको छ युवा सङ्घ। हजुर, क्षिति थेबेहरूले उठाउँदै हुनुहुन्छ।
युवा सङ्घले उठायो भनेर बालेन्द्रलाई हतार भइसकेको अवस्था छ। आफूले काम गर्न नसक्ने युवा सङ्घले उठाएर सफा पार्दै गरे देखाएको छ पत्रकार बाबु।
जीवन राम्रो काम त जसले गर्दा पनि भयो नि होइन?
यो बालेन्द्रले गरे होइन नि त।
बालेन्द्रले सबै गर्नुपर्छ होला त, होइन होला नि त।
हो, उनको जिम्मा हो सबै। भक्तपुर, ललितपुर, काठमाडौँको फोहोरको जिम्मा त उनको हो नि त। महानगर भने त्यसै हो भाइ, होइन?
भक्तपुरको त नभन्नुहोस् न,
त्यहाँको फोहोर सबै यतै आउने, सिसडोलै त जाने होला नि, होइन?
32वटा वडाको मात्रै भन्नुहोस् न।
होला नि त, सबै फोहोरहरू त डङडङती त यतै त आउने होला नि काठमाडौँतिरै, होइन र? अनि त्यो फोहोर त लानु पर्यो नि। उहाँ त त्यो फोहोरको व्यवस्था गर्छु भन्नुहुन्थ्यो, उहाँले त दाँतमा ढुङ्गा लगाइसक्नु भएको छ, पहिलो गाँसमै दाँतमा ढुङ्गा। अब काम गर्न सकिन्छ?
तर हर्क साम्पाङले बालेनमाथि चाहिँ एक हिसाबको चाहिँ त्यो व्यङ्ग्य गरियो, अलिकति उहाँलाई चाहिँ उछिनेर चाहिँ बढी बोलियो भन्ने खाले कुरा आयो नि।
खाना निल्न सकिन्छ? ए भाइ नो, बालेन्द्रलाई जे बोल्नुभयो राइट बोल्नुभयो। हर्क साम्पाङले म गएपछि उठो भन्नुलाई के फरक पर्यो त? राम्रो बोल्नुभयो।
बालेन हर्क साम्पाङ नआएको भए चाहिँ फोहोर उठाइन्थ्यो त त्यसो भने?
त्यसपछि चस्मा ढल्काएर हुँदैन, गफ नगर, काम राम्रो गरेर देखाऊ भन्नु, यो पनि राम्रो बोल्नुभयो।
हजुर।
बालेन्द्रजीले त गफ मात्रै गर्नु भएको छ नि त। जनतालाई म यसो गर्छु र उसो गर्छु, खै के महानगरलाई चिल्लो बनाउँछु, बाटो सबै व्यवस्था गर्छु भन्नुहुन्थ्यो उहाँले। आकाशे पुल अथवा चाहिँ खै के के स्विमिङ खै के के हो सबै थोक गर्छु भन्नुहुन्थ्यो त हौ पहिला। म त उहाँको बोली त सुनेको छैन।
त्यसो भने बालेन शाह चाहिँ चुक्नुभयो, अब उहाँले काम गर्न नसकेको देखियो त।
होइन, देखियो त भाइ, गर्नेले एक दिनमा गर्छ, 100 दिनमा उहाँले के गर्नुभयो?
बालेन शाहको तपाईँ किन यति धेरै विरोध गर्नुहुन्छ यो बताउनुहोस् त।
उहाँ नभएका कुरा बनाउन भत्काउन जानुभयो हस्पिटलमा, बनेको संरचना बिरामी सिरियस राख्ने ठाउँमा उहाँ जानुभयो बिगार्न। उहाँले फोहोर बिगार्ने कि फोहोर बनाउने कि सफा गर्ने कि हस्पिटल बिगार्ने, बनेको संरचना
बालेन शाहलाई तपाईँको यो चुनौती हो कि सुझाव हो आजको दिनमा?
होइन भाइ। यो चुनौती पनि हो, सुझाव पनि हो। हामी सार्वजनिक मान्छे हौँ, सामाजिक मान्छे हौँ न।
तर बालेन शाह पनि राज संस्थालाई अँगालेर लाने व्यक्ति हो भन्नुहुन्छ है।
होइन, राज संस्थालाई लग्नुभयो भनेर ढोग्न त मिलेन नि भाइ। राजाकै निर्मल निवास अगाडिको डङ्गुर हेर्नुहोस् त, उहाँ कसरी राज संस्थावादी हुनुहुन्छ? कसले भन्यो उहाँ राज संस्थावादी? उहाँ तराईको शाह हुनुहुन्छ, अनि यता राजपरिवार शाह अर्कै हो।
ल तपाईँले बताउनुहोस् त, बालेन शाह राजावादी हो कि होइन, वा राज संस्थालाई मन पराउने व्यक्ति हो कि होइन?
बालेन शाह राजावादी होइन, उहाँको बुवा चाहिँ डाक्टर हो रे महेन्द्र सरकारको भनेको चाहिँ कसले कसले भन्थे मलाई यकिन थाहा छैन पत्रकार भाइ, मान्छेको कुरा हो।
हजुर, त्यसो भने हर्क साम्पाङ यो विश्वमै नभएको मान्छे हो तपाईँको लागि।
राजाका पालामा फोहोर थियो, राजावादी भन्नुभयो, राजाका पालामा फोहोर थियो, यस्तो डङडङ्ती थियो, यी यस्ता सबै विधेयकहरू पास गरिएका थिए।
हजुर।
यो काम छिटो उही राजाका पालामा बनेका बाटो ग्राभेल भएका ठाउँमा यसो पिच बनाएका छन् कमाइ खाने भाँडो बनाउनलाई, पहिलाका पिच छँदैछन्। 100 वर्ष अगाडि हेर्दा पनि काठमाडौँ कति सुन्दर देखिन्छ, अहिले त हेर्नुहोस् त बाबु बसी नसक्नु अवस्था भएन। उहाँले एक दिनमा गर्छु, मलाई 4 दिन दिनुहोस् न, जम्मा 3 दिन छ, 4 दिन काम गर्न दिनुहोस् भन्नुभएको हो कि होइन? बालेन्द्रले भनेको कुरा सिसडोलमा गएर
बालेन शाहको खुट्टा चारैतिरबाट तानियो।
खुट्टा कसैले तानेको छैन, उहाँको खुट्टा उहाँसँगै छ। कसले खुट्टा तान्यो? उहाँलाई न प्रधानमन्त्रीले केही भने भए ल्याउनुहोस् न बालेन्द्रले।
न राजावादीहरूले सहयोग गरे, न अन्य दलले सहयोग गरे, न गठबन्धनले सहयोग गरे, सहयोग गरे त जम्मा युवा सङ्घले मात्रै गरे भनेका छन्।
नो कसैले। ए भाइ, त्यो पैसा त उहाँसँगै हुन्छ नि त। त्यो भाइ महानगर भित्रै पैसा त त्यो महानगरमा बजेट कति छ त्यो त महानगरमा त बालेन्द्रको मातहतमा हुन्छ नि। अनि कहाँ केपी शर्मा ओली, शेरबहादुर देउबा भनेर हुन्छ? उहाँहरू त देशको प्रधानमन्त्री हो नि।
काम गर्नै दिएन भन्छ नि त।
काम कसले गर्नु दिएन? उहाँले ओके गरेर भाइ ओ त्यहाँ सफा गरिहालौँ त अहिले भन्दा त्यहाँ हुन्छ हुँदैन?
हजुर,
मेसिन किनेर ल्याउने प्लान गर्नु पर्यो कि परेन?
मेसिन त उहाँले नयाँ पुरानो गाडीलाई पनि मर्मत गर्नु भएको छ अरे है।
त्यो अर्कै मेसिन हो भाइ। यो मल छ नि, यो फोहोर, यसलाई मल बनाउने, यो मल बिक्री हुन्छ विदेशमा, त्यो देखेर आएको छु मैले। प्लास्टिकबाट बोतलहरू बनाउन सकिन्छ, फुलहरू बनाउन सकिन्छ, विभिन्न गिफ्ट आइटम
त्यो तपाईँले बालेन शाहलाई चाहिँ सुझाव दिन पर्यो त्यसो भने।
हो त। उहिलेदेखि दिएको छु भाइ मैले, लाइभमा त लाखौँले हेरिरहेछ नि त हौ, बोलिरहेको छु त।
सिधै एकचोटि फोन गरेर भन्नुहोस् न एक दिन।
होइन भाइ, मलाई फोन गर्नु छैन, उहाँ बिजी हुनुहुन्छ, हाम्रो फोन किन उठाउनुहुन्थ्यो र? तर काठमाडौँको मेयरदेखि रिस पहिला थिएन भाइ, अहिले अति भयो के।
बालेन शाहसँग तपाईँ डराउनुहुन्छ त्यसो भने?
होइन किन डराउनु मान्छेसँग मान्छे किन डराउने?
फोन गर्न डराउनुहुन्छ?
म त डराउने भए त माओवादी जङ्गलमा पस्दै गर्दा राजा राजा भन्दै किन हिँड्यो होला त?
तपाईँले जान्नुभएको कुरा त सुझाव पनि त दिनु पर्यो होला नि त।
मैले यो सुझाव युट्युबबाटै दिएँ, हेर्नुहोस् है भाइ,
एउटा बौद्धिक व्यक्तित्व, एउटा तपाईँ पब्लिक व्यक्ति हुनुहुन्छ तपाईँ पनि।
युट्युबबाटै दिएँ। बालेन्द्र शाहले गफ मात्रै गर्नुभयो, काम उहाँले गर्नुभएको छैन।
अह।
आजसम्म कति काम गर्नुभयो भन्नु होला। त्यो होटेलमा होटेलका मान्छेले गरे हुन्, बालेन्द्रले होइन। गाडीमा के के गर्नुभयो त्यो प्रहरीले धुलो खाँदै गरिरहेछ। विदेशको सिस्टम होस्, प्रहरी एउटा नदेखियोस्, अगाडि बस्ने के भन्छ ट्राफिकहरू देखिन्छन्, जताततै धुलो मैलो छ। काण्ड यहीँ महानगर अथवा काठमाडौँभित्रै कति काण्ड भए। हिजो अस्ति उहाँ मेयर हुँदै गर्दा बुढाले श्रीमती मार्यो। यस्ता खालका कुराहरूमा पनि सुराकी अथवा पुलिस प्रशासनलाई खबर गर्नु पर्यो। बाटो जताततै खाल्डाखुल्डी छन्। ए भाइ, अहिले उहाँ मेयर भइकन त मैले झन् यो गङ्गबुभित्र छिर्नु पर्यो भाइ, खाल्डाखुल्डी देखेर अहिले पो अचम्म परिरहेको छु।
हजुर। अह।
त्यो तँ गर्न सकिन्छ सकिँदैन?
हजुर हजुर।
एक्सिडेन्ट कति भएका छन् भन्नुहोस् न।
त्यसो भने हर्क साम्पाङ भनेको सबैभन्दा चाहिँ मनपर्ने व्यक्ति हजुरको हो।
मनपर्ने सबैभन्दा मनपर्ने त राजतन्त्र हो। राजतन्त्र नो, कोही त्यस्तो होइन।
पछि हर्क साम्पाङ सबैभन्दा राम्रो।
व्यक्ति त विशेष यहाँ कति मनपर्छ पर्छ नि, सबै मनपर्ने हाम्रा आफ्ना हुन्छन् र। अब तपाईँले हर्क साम्पाङतिर जानुभयो, उहाँ गरिबको छोरो, उकाली ओह्राली गरेको छोरो, उहाँ चाहिँ दुःख बुझेको छोरो, उहाँ पहिलादेखि समसामयिक काममा हुनुहुन्छ, सार्वजनिक विभिन्न सरसफाइ अभियानमा हुनुहुन्थ्यो, उहाँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्थ्यो, उहाँले धेरै काम गर्नुभएको छ।
हजुर हजुर।
हर्क साम्पाङले पहिल्यैदेखि उहाँलाई राजनीति गर्न सक्ने पनि छ हो।
त्यसो भने बालेन शाहसँग तुलना गर्न मिलेन भन्नु खोज्नु भएको हो?
उहाँ पढेको इन्जिनियर, उहाँ गाउँको हामी गोठालेहरू हौँ, हामी त गाउँमा खेतीपाती गरेका मान्छे हौँ हामीहरू।
अह अह।
उहाँ डक्टरको छोरो, उहाँ पाइलट इन्जिनियर, हरेक उनीहरूलाई थाहा हुँदैन क्या फोहोर भने के हो, उनीहरूले अर्को काम गर्ने मान्छे हुन्छ क्या उनीहरू चिल्लो कारमा हिँड्छन्, उनीहरू दुःख बुझेका छैनन्, पसिना के हो त्यो बुझेका हुँदैनन् धनीका छोराले। त्यसैले यो धनीका छोरालाई मेयर बनाउनु नै गलत भयो नि पत्रकार भाइ।
त्यसो भने हर्क साम्पाङले
काम गर्न नसक्दा राजीनामा दिनुपर्छ, धेरै ठाउँमा राजीनामा दिएका छन्। काम गर्न सक्दा यसरी हेर्नुहोस्, 3-3 महिना चाहिँ 4-4 महिना कोही मान्छे कुरेर बस्छ। फोहोरको व्यवस्था हेर्नुहोस्, अरू उहाँले अब के के प्लान ओके गर्नुभएको छ त्यो त जनता भ्रममा छौँ, हामी सबै भ्रममा छौँ। सिसडोलका मान्छेलाई रुवाबासी किन उफ्रिन्थ्यो र? आफ्नो खेती गर्न छोडेर सडकमा ढुङ्गा हान्न आउँथ्यो होला? चित्त दुखेको छ, मन दुखेको छ, आएका हुन्, पैसाले आएका होइनन्।
हजुर।
उनीहरूको घरै पछि रोजगारी दिनु भनेको छ, त्यति दिन सकिँदैन बालेन्द्र शाहले, महानगरले त्यति दिन सक्दैन। आफन्त मान्छेलाई मात्रै भित्राउने धनी बनाउने होइन नि त, आफन्तलाई रोजगारी नदिने हो, बाहिरकालाई दिएर खुसी पार्ने हो नि त। कुरा त्यसो गर्नुपर्छ।
तर हर्क साम्पाङले
उहाँलाई कुनै भाइ, उहाँलाई बाहिरका मान्छेले कमेन्ट गर्ने त्यही हो, खुट्टा तान्ने भन्ने भने खोइ मेरा खुट्टा कोही तान्दैनन्, कराउँदै गर्छन्, कमेन्ट गर्दै गर्छन्, कुकुर भुक्दै गर्छ, त्यो भुक्ने कुकुरले टोक्दैन भन्दै म मेरो काम गर्दैछु, खुट्टा तान्ने हुन्छन् भन्ने भनाइ मात्रै हो। कसैले उहाँको खुट्टा तानेको छैन। उहाँले काम गरेर देखाउनु पर्यो। उहाँ महानगरको ठुलो मान्छे भइसकेपछि उहाँलाई सबैले शिर निहुराएर झुकाएर दर्शन गर्छन्। मैले पनि शिर निहुराएरै दर्शन गरेँ। उहाँले गर्न खोज्नु भएको चाहिँ काम के हो त्यो चाहिँ हामीलाई स्पष्ट गराउनु पर्यो। उहाँलाई अहिले नि भाइ, ए भाइ पत्रकारजी हेर्नुहोस् है, त्यो शालिग बनाउन बितेको छैन महानगरलाई।
हजुर।
शालिग बनाउने त करोडौँ हो। यो केटो कहाँको, यसलाई पनि पीडा होला, रोजगार दिउँ न त। यो भाइ कहाँदेखि आएको छ मलाई भेट्नु, अनि यो भाइलाई दिनु पर्यो, यो स्याङ्जाले यो केटाको पीडितको मलाई हेराइदिनु भन्दै आएको छ, उसलाई रोजगारी दिन सकिन्छ?
उहाँ स्याङ्जाबाट आउनुभयो।
मेयर साहबले रोजगारी दिन सक्नुहुन्छ?
उहाँले पढ्नु भएको छ, ब्याचलर पढ्नु भएको छ है।
हो त हौ भाइ, दिन सकिँदैन उहाँले।
हजुर।
अनि गरिबका चाहिँ टहरा उठाइदिने, गरिबको बास उठाइदिने, मकै किनेका छन् पैसा लगानी, उहाँले पैसा तिर्नुभयो?
त्यो पीडित एकजना आचार्य मेरै दाजुभाइ हुन्, मलाई पनि चित्त दुख्छ भाइ, खुसी हुन्न नि म।
हजुर। तर माताजी, हजुर।
अनि ल एकछिनै अब फेरि यो काठमाडौँभरिलाई नदिने भन्नुहुन्थ्यो मेयर साहबले। मेयर साहब हेर्दै हुनुहुन्छ भने यता सुन्नुहोस् है, तपाईँले यो गङ्गाबु वरपर यो मेरो छेउछाउमा पनि मकै पोलिरहेछन्, अचार बनाइरहेछन्, पिसिरहेछन्, चटपटे अथवा चाहिँ हरेक गरिरहेछन्, खै रोक्नुभयो त? रोक्न सकेर देखाउनुहोस् न तपाईँ। हस्पिटलको वरपर घटना यताउति के को यहाँको कुरा गर्नु भाइ? टिचिङ हस्पिटल वरपर हेर्नुहोस् त, त्यो भित्र होइन त, चक्रपथ एरिया होइन त भाइ। विभिन्न घटना उहाँले के गर्नुभयो त? आजसम्म उहाँले गरेको पारित उठाइदिनुहुन्छ, काम सफल नबनाउने। उहाँले नेतालाई गाली गरेर हुन्छ? नेताले गर्न नसकेको म गर्छु भन्दै आउनुभयो, गरेर देखाउनु पर्यो नि। 4 दिन मलाई दिनुहोस् न, जम्मा 3 दिन भएको छ, म के गर्नु भन्नुभयो। उहाँले भरिसक भन्दै हुनुहुन्थ्यो म धनीको छोरा, मेरो जग्गा जमिन पनि धेरै छ, म तलब पनि लिँदिनँ टाइपको कुरा गर्दै हुनुहुन्थ्यो। तलब त के गर्नुभएको छ, उहाँको काम हो लिनु। अफिस गयो अनि स्ट्यान्डर्ड भएर बस्यो, त्यति मात्रै हो त। उहाँले आफूभन्दा ठुलाका पनि कुरा सुनिदिनुपर्छ, उहाँ सानो मान्छे हो, त्यहाँ उहाँको बाणीहरू के बुझिन्छ भने उहाँको घमण्ड पनि बुझिन्छ कि उहाँले चाहिँ कुरो सुनिदिनु भएको छैन। सुनिदिनुहोस्, यो हाम्रो कुरो छ, बिन्ती छ।
सुनवाई शाखा नै छ भन्नुभएको छ है बालेन शाहको महानगरपालिकामा एउटा गरिब दुखीको चाहिँ सुनवाई गर्ने एउटा शाखा नै छ अरे है।
हजुर। त्यो अब त्यो पनि भन्छु, त्यहीँ गएर टाइम नपाएर रोइ कराई गर्दै एउटा आन्टी आउनु भएको छ, मेरो उहाँ विरोध गरेको देख्नु भएछ कि केही गर्न सक्दैनन्, राइट बोल्नुभयो भन्दै एकजना समाजसेवी लेडी आउनुभएको थियो।
हजुर।
अनि उता गयो भने मेयरलाई टाइम नदिने, सुनवाई शाखा त्यो नाटक मात्रै हो, नौटङ्की हो त्यो, के को सुनवाई शाखा हुन्छ पत्रकार भाइ? अनि अर्को अनौठो कुरा त फेरि के छ भने काठमाडौँमा प्लास्टिक बोकेर आउने बिचरा ती पीडितहरूलाई 1 लाख रुपियाँ जरिवाना अरे। पत्याउने कुरा गरौँ न हौ मेयर साहब, 1 लाख रुपियाँ कोहीसँग छैन, कसरी जरिवाना तिर्ने? घर बेचौँ 1 लाख तिर्नलाई जरिवाना प्लास्टिक बोकेर आउनलाई? मैले अहिले सब्जी लिएर आउनुपर्छ, म के घर बेचौँ पत्र मेयर साहब? कसले बनाएको यो सिस्टम हो? कसको सिस्टम हो यो पत्रकारजी? रातभरि निन्द्रा लागेन, गरिबहरू आउँछन् अलिकति दही लिएर आउलान्, केमा ल्याओस् त? हातमा बोटुको लिएर जानु दही लिनलाई, गिलास लिएर जानु, आरी ठेकी लिएर जानु दही लिनलाई डेरीमा, प्लास्टिकमा हालेर त ल्याउनै पर्यो। कस्तो कुरो हौ, सेन्स होस् न हौ अलिकति। प्लास्टिकको फ्याक्ट्रीलाई होस् जरिवाना, हामीलाई होइन। प्लास्टिक बेच्नेलाई होस् जरिवाना, हामीलाई होइन। सर्वसाधारणलाई ठोक्नु माथि ठोक्ने, ठोक मादल ठोक भने जस्तो पो गर्नुभयो उहाँहरूले त।
ल माताजी, अब लगभग अन्तिममा चाहिँ काठमाडौँमा हर्क साम्पाङ आइसकेपछि बालेन्द्र शाहलाई चाहिँ हस्तक्षेप गर्यो, धरानको मान्छे काठमाडौँ आएर बोल्नुभयो भन्ने चाहिँ चर्चा चुल्या छ।
केही छैन। ए भाइ, धरान अमेरिका हो, धरान क्यानाडा हो, एकछिन पक्नु।
तर धरानको मेयर हो नि उहाँ त।
ए बाबु, धरान ब्याङ्कक हो, धरान युएई हो, यो देशको नेपालको शाखा यसो उतापट्टि पूर्व दिशा हो कि होइन? सबै हेर्नुपर्छ क्षेत्रको, मेयर भएपछि सबै बुझ्छन्, सार्वजनिक हुन्, हस्तक्षेप केही पनि गरे होइन, काम गरेर देखाऊँ न।
हस्तक्षेप गरे होइन हर्क साम्पाङले, हस्तक्षेप गरेर बोल्नुभयो अरे।
ए भाइ, हस्तक्षेप त यिनले पो गरे त, काम गर्छु भनेर अर्कोलाई मेयर हुन दिएनन्। त्यो एकजना के हुनुहुन्थ्यो नि अर्को, उहाँ नेवार एकजना के अरे नाम, उहाँ भइदिनु भएको भए
सिर्जना सिंह र केशव स्थापित।
अर्को केशव स्थापितले बरु गरिसक्नुहुन्थ्यो यतिखेर, उहाँको बोली नै राम्रो देख्छु म। सिर्जना सिंहलाई त शुभकामना दियो, उहाँ लेडिज केही हुन्थ्यो कि भन्ने आशा गर्न त उहाँले पनि सक्नुहुन्न थियो।
होइन, केशव स्थापितले पनि you're nice lady तर थुतुन ठिक भएन भनेर गलत गरे भन्छन् नि।
होइन, अब त्यो त्यतातिर नजाउँ, उहाँको आफ्नो व्यक्तिगत कुरा। अब थुतुनो पनि धेरैको ठिक छैन नि पत्रकार भाइ। यहाँ पत्रकार त्यो युट्युब बोकेर आउँथे, यहाँ मुखमुखै लाग्थे, मैले अहिले बन्द गरेको त्यही कारण हो नि त। थुतुनो त त्यो टिभी बोक्दैमा त्यसको थुतुनो चाहिँ भगवान् मान्नुपर्छ भन्ने छैन नि पत्रकार भाइ। सवाल जवाब 10 वर्ष 20 वर्षको ल्याउने हो त। अनि हेर्नु है पत्रकार भाइ, अब हस्तक्षेप गरेको भन्नुहुन्छ, केही होइन, जाँगर चलाउँदै हुनुहुन्छ हर्क साम्पाङजीले। मेयर साहब, धरानका मेयरले यो राम्रो गर्नुभयो, यो 1 2 3 हर्क साम्पाङ ठिक हो, राईको छोरो हो, हेर्नुहोस् राईको छोरोमा दम हुन्छ, काम गरेर देखाउँछन् राईको छोराले। आजसम्म लाखौँ बिरुवा रोपिसके, धेरै काम गरिसके, त्यहाँको विभिन्न चाहिँ जङ्गलहरूमा बोट बिरुवाहरू, विभिन्न बोट बिरुवा रोपेका लाखौँ 5 लाखभन्दा बढी बिरुवाको कुरा सुनिन्छ, हो होइन है, रोप्दै गरेको देखिन्छ। त्यहाँ त पानीका धारा मुहानहरू निकालिए, अब खानेपानीको प्रब्लम थियो धरानमा, त्यो पनि राम्रो भयो भन्ने कुरा छ। ढलको समस्या थियो, त्यो पनि मिलाएका कुरा छन् 100 दिनमा। अब यो 5 वर्षमा उनले धेरै गर्लान् नि, 5 वर्षमा गर्दैनन् भन्न सकिँदैन नि। तर खुट्टा तान्ने त त्यहाँ पनि थिए नि त, हिजो अस्ति उहाँको तोडफोडै भएको थियो नि। खुट्टा तान्ने छेत्री बाहुनै भयो क्या भाइ, जता पनि जान्छन् छेत्री बाहुनै खुट्टा तान्छन्। यहाँ मैले अहिले कसैको खुट्टा ताने होइन, यो देशमा, यो देशको राजधानी काठमाडौँ हो, त्यसमा पनि महानगर भनेको आँखा सबैका महानगरमा हुन्छन्। फोहोर देखियो, प्रदूषित देखियो, दूषित देखियो, गफ मात्रै ठुला, चिल्ला गफ, कालो चस्मा, हेन्समले मात्रै काम गरेन, काम गरेर देखाउनु पर्यो भन्न मात्रै खोज्या हो। सुटकोटले केही पनि हुँदैन। कारमा हिँड्नुहुन्छ उहाँ, उहाँको मेयरको फरक छ, अरू मेयरको फरक छ। हाम्रो हेमकर्ण पौडेल मेरै इटरीको मेयर साहब मकै पोलेका ठाउँमा गएर पैसा दिई पोलेको मकै खाएको देखियो। यहाँ मकै पोल्नेलाई कुट्टाकुट गरेर लछार पछार गर्दै त्यो महिलाहरूलाई हातपात गर्दै लगेको पनि देखियो। उहाँले त सुरुमै दाँतमा ढुङ्गा लगाइसक्नु भएको छ। उहाँले काम गर्न सक्नुहुन्न, उहाँको राजग्रह छ, यति नै होला सायद राजग्रह पनि, बुझ्नुभयो नि?
ल माधव, तपाईँले एउटा कुरा छुट्याउनु भयो, हर्क साम्पाङलाई फोन गर्छु भनेर तपाईँले बिचमा रोक्नु भएको छ।
हजुर ठिकै छ, एकचोटि ट्राई गरौँ न।
हर्क साम्पाङज्यूले फोन उठाउनु भयो भने
र जति पनि दाजुभाइ दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ, सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई सत्य भन्न सकिँदैन। सत्य सत्य नै हुन्छ, सत्यको जित हुन्छ।
लाउड स्पिकर गर्नुहोस्, कसलाई फोन गर्दै हुनुहुन्छ त्यो पनि भन्नु।
हजुर होइन, उठ्छ उठ्दैन सायद, म अब चिनाकै छैन, कसको नम्बर हो उहाँलाई थाहा पनि त हुनु पर्यो।
ल होइन, एउटा स्वतन्त्र नागरिकले पनि सल्लाह दिनु त मिल्यो होला नि त।
दिन सकिन्छ, हामी स्वतन्त्र नागरिक भएरै दिएको हो
ल कसलाई फोन गर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोस्।
मेयर साहब धरानको।
फोन गर्दै हुनुहुन्छ,
हजुर हजुर, उहाँ बिजी हुनुहुन्छ, अगाडि नै जानकारी दिनु पर्थ्यो फोन गरेर।
लाउड स्पिकर गरेर यता देखाइदिनु त, फोन यता देखाइदिनु त।
ठिकै छ, धेरैले उहाँ बिजी हुनुहुन्छ, फोन उठ्दैन भन्नुभएको थियो, सायद हुन नि सक्छ।
माफ गर्नुहोला।
ओके, उहाँलाई कुनै दिन गरौँला।
फेरि पनि उठेन होइन त?
हजुर अहिले उठेन सायद मेरो नम्बर, अब हामी पहिलोचोटि यसरी अचानक कसैसँग नम्बर मागेर गर्दैछौँ नि त, आउन पनि सक्छ, त्यो हेरौँला, किनभने त्यो पनि यहाँ मैले उसको गरेँ।
हजुर, फोन आउनु पनि सक्छ होला है त्यहाँनिर। हजुर।
र जति पनि दाजुभाइ दिदीबहिनी, सत्यलाई सत्य भन्नुपर्छ। देशमा राजा बिना केही पनि हुँदैन। यहाँ सब राजा बनेका छन्, यहाँ कोही स्वतन्त्रमा उठेर केही पनि गर्नेवाला छैनन्, कसैले काम गर्दैन।
हजुर।
एउटा दुईटा गरिबको छोराले केही गरे भने गरिबको छोरालाई देशको माया छ, गरिबको छोराले गर्छ। धनीका छोरी धनीका छोराको काम छैन। उनीहरू एउटा भाँडा माझ्न जान्दैनन्, मान्छे राख्छन्, नोकर राखेर दासी गराएर दास गराएर चाहिँ उनीहरू खाने गरेका छन्। धनीका कुरामा फरक छ। हामी गरिब आफै खाना पकाउँछौँ, आफै भाँडा माझ्छौँ, पुछपाछ गर्छौँ, हामी आफै कर्म गरेर खाएका छौँ। कतिजनाले माता पनि काम गर्नुहुन्छ, माताले पनि भाँडा मस्काउनुहुन्छ र जान्नुहुन्छ अनि भुइँ पुछपाछ गर्नुहुन्छ भन्नुहुन्छ। म सबै थोक गर्छु। मेरो आफ्नो टोयलेट बाथरुमदेखि लिएर सबै मैले सकेको। मेरो घर सानो छ, सानो एरियामा भयो भने जम्मा 4वटा रुम छन्, अढाई तले घर भए पनि बङ्गला घर हो होइन, जस्तो भए पनि तपाईँहरूलाई सेवा त मिलेको छ। मन्दिर ठुल्ठुलो मन्दिर जानुहुन्छ, कति दुःख पाएर कष्टकर खलखल्ती भएर जानुहुन्छ। मेरो घरमा त आएर एकछिन भए पनि बस्न पाउनुहुन्छ, बसेर हेराउन पाउनुहुन्छ, त्यो पनि बुझिदिनु होला होइन। मैले पनि काठमाडौँमा बसेर घरबेटीको टर्चर तनाव धेरै कुरा भोगेको हो। त्यो भाडा तिरेर 50,000 भाडा तिर्नु त हेर्नुहोस्, कहिले त्यो भाडा तिर्ने पैसा हुँदैन थियो, कहिले कति गाह्रो हुन्थ्यो। घर त्यतिका लागि सजिलो, अरू केही सुख सुविधा छैन। अरू भाडा दिने यताउति होइन, मेरो घरमा भाडा आउने पनि होइन, म भाडा दिने मन पराउँदैन। म शाकाहारी मान्छे हुँ, शुद्ध सात्विक भोजन गर्ने मान्छेलाई जो पाए त्यही टिक्दैन पनि मान्छेहरू। र यहाँ कुनै पनि पार्टीले केही गर्छ भनेर विश्वास गर्नु र तपाईँहरू भ्रममा पर्नु बेकार हो। यो गणतन्त्र, यो संविधान, यो सङ्घीयता अब देशको लागि घातक हुँदैछ। यो चुनाव भइहालेको खण्डमा अब हेर्दै जाउँ, चुनाव अगावै के के हुन सक्ला, त्यसपछिको नतिजा तपाईँहरूले देखिहाल्नुहुन्छ। देश बर्बादको बाटोमा गइसकेको अवस्था छ। अब धेरै जसो दाजुभाइ दिदीबहिनीहरू नेताकै पुच्छर बनेको हुनाले बोल्ने सडकमा आएर बोलिदिने कोही छैनन्। राजा आऊ देश बचाऊ भन्नुहुन्छ, राजा एक्लै कता आउनु, राजालाई त ल्याउने पो हो त, राजतन्त्र त आउने हो, तर कहिले आउने भनेर जनताहरू उहिलेदेखि भौतारिरहेको अवस्था छ। जनता ल्याउने र काठमाडौँका नेवारहरू एकजुट हुनुपर्छ। काठमाडौँका नेवार एक भए मात्रै अनेक हुन्छ, एकले अनेक गराउँछ, एकले केही गर्दैन नभन्नु, अनेक गराउँछ, तर त्यो भिडले चाहिँ पत्करै बनाउँछ, भिडले केही पनि गर्दैन, एकले अनेक गराउँछ। एउटाको आवाज थियो पहिला म एक्लै, अहिले धेरैको आवाज राजतन्त्रवादी छ। अब धेरै नागरिक विधेयक विरुद्धमा आन्दोलनहरू छन्, विभिन्न एमसिसीका बारेमा पनि आन्दोलनहरू भए, विभिन्न विरुद्धमा आन्दोलन भएका छन्, देखिहाल्नुभयो। एमसिसी व्याख्यात्मक टिप्पणी ओके गरेका हुन् अमेरिकाले, स्वत त्यसलाई खारेज पक्कै गरेको छ। यहाँ पैसा छैन, आम्दानी खुलेको छैन, विभिन्न चाहिँ लक भएको छ सम्पत्तिको होइन, र ऋणी बनेको छ, 18-20 खर्बको ऋण बनेको छ। त्यो पैसा आएको भए त हुन्थ्यो होला नि त, आफै टेक्ने गराउनुहोस् न तपाईँ। अब हुन त यिनीहरूको खाने धन्दा हो, जसरी पनि खान्छन्, तर सजिलो त छैन। बङ्गाई चिङ्गाई गरेर विदेशी पैसा स्वत आउँछ, सजिलो छ भनेर भ्रम नपर्नुहोस् त्यो बारेमा। अब नागरिक विधेयकको कुरामा हामीले विरोध गरेकै हौँ। अब नागरिक इन्डियाको मान्छे त ल आउने जाने हामी दाजुभाइ जत्तिकै छौँ। अब बाहिरको मान्छेलाई पनि यहाँ आएको 2 दिनमा नागरिकता पाउने भए, उताका बुहारी यता बुहारी बने नागरिक पाउने भए, कतिपयलाई त्यो ठिक हो जस्तो लाग्छ। तर हाम्रो विचारमा अलि छिटोको अपनाएको हो कि राजा वीरेन्द्रले महेन्द्रले क्यान्सल गरेको कुरालाई, क्यान्सल गरेको राजाहरूले क्यान्सल गरेको बाटोहरूलाई तपाईहरूले सही हो भन्दै लिएर अगाडि बढाउनु भएको छ। महामहिम राष्ट्रपतिज्यूले खारेज गरिएको त्यो विधेयकलाई पनि तपाईहरूले राष्ट्रपतिलाई टेर्दै नटेरी, टेर पुछारै नलाई तपाईहरूले पास गरिदिनु भएको कुराहरू समाचारमा छन्। यसले अब के कति काम गर्छ थाहा भएन। आजभन्दा 5-7 वर्ष अगाडि नै नागरिकता बेचेका छन्, नागरिकता दुईटा तिनवटा भएका मान्छेहरूका पनि खबरहरू आएका छन्, मिडिया आउँदी सुनिन्छ। यस्ता कुराले अब देश हाम्रो तल्लो लेभलमा छ। अब हामी माथिल्लो स्थानमा पुग्नको लागि हामीले जनता जाग अभियान उठाउनुहोस्, जनता जाग्नुहोस्। गाउँका आमा बुवाहरूलाई थाहा हुँदैन, पढे लेखेका सहरमै छन्, यही काठमाडौँभित्र छन्, भक्तपुरभित्र छन्, ललितपुरभित्र छन्। हामी नबोले अब कसले बोल्ने? चुप लागेर केही पनि हुँदैन। मैले भविष्यवाणी सहित सार्वजनिक कुरा बोलेको हुँ, सबै कुरा भविष्यवाणीमा परिणत हुँदैन। म नेपाली नागरिक हो, नेपाली जे देखेको हो त्यो बोलेको हो। काठमाडौँको फोहोर मात्रै होइन, धेरै कुरा काठमाडौँमा यतिखेर भइसक्नुपर्ने हो, गरिसक्नुपर्ने हो। विदेशीले आँखा लगाएर म गर्थेँ नि भन्छ, तर यहाँको नागरिक केही पनि गर्न सक्दैन। बजेट छ, जनताले कर तिरेका छन्, कर पूर्ण रूपमा मूल्य बढेर पनि गएको रहेछ पोहोरभन्दा अहिले। त्यो भाइले पनि कर तिर्नुभयो भने आफै थाहा पाउनुहुन्छ। यो फाउन्डेसनहरूको, यो संस्थाहरूको विभिन्न मैले त्यही देखेँ होइन, आफै बुझेर आएको छु। त्यस कारणले गर्दा यो व्यथिति र विकृति बढेको छ। हात हतियार गर्ने मान्छेहरू यही सडकभित्र छन्, चाँडक्सी खाने यही सडकभित्र छन्, खुलेआम चुरोट खाँदै हिँड्छन्, खुलेआम रक्सी खाएर जथाभावी बोल्छन्। यो कुरालाई पनि महानगरले पढे लेखेको मान्छेले, बुद्धिजीवी डाक्टरको छोरा भनौँ, उहाँ पढे लेखेको हुनुहुन्छ, यो कुरालाई पनि मध्यनजर मेयरले गर्न पर्यो। उहाँले गर्नु भएन भने म सकिनँ, मैले भयो भनिदिनु पनि पर्छ बिस्तारै। अब हेर्दै जाउँ, अझै 6 महिना भनेर धेरै मान्छेले कुरेका छन्। अब 3 महिनालाई बाटो हेरेका होलान्, उहाँको 3 महिनाका दिन सकिसकेका अवस्था छन्। अब हेर्दै जाउँ, 5 वर्षको कुरा हो, तर उहाँलाई काम गर्न दिएका छैनन् भन्नु भ्रम हो। उहाँकै हातमा सबै थोक छ, अनि कसले दिएन? म उदाहरण तपाईँलाई दिउँ, यो घरभित्र मेरो घरमा तपाईँ त्यहाँ बस्नु भन्ने कि तपाईँ म त्यहीँ बस्छु भन्नुहुन्छ? मैले भन्ने ठाउँमा तपाईँ बस्नुहुन्छ नि त। तपाईँ त म यो घरको म मालिक नै हो, तपाईँहरूलाई यहाँ बस्नु है, आज इन्टरभ्यू यहाँ दिउँ भन्दा तपाईँ नै नै त्यहीँ दिने, पूजा कोठामै लाने भन्नु त भएन नि त। त्यो मेयर भनेको त्यो हो क्या, मेन हो मेयर भनेको। मेयरका कुरा अरूले पनि सुन्छन्, नसुने उनीहरूले खानै पाउँदैनन्, भुँडी भर्नै पाउँदैनन्, सुन्नै पर्यो नि, उनीहरूको कमाइ नै त्यही हो। मेयरहरूको कमाइ के त? मेयरले आफ्ना मान्छेलाई जागिरमा लाउन मिल्छ, कमाइ के त? आफूले खान मिल्यो, सबै कुरा व्यवहार मिलाउन मिल्यो, अनि माथिको केन्द्रको मेयरसँग नमिलेसम्म, महानगरको मेयरसँग नमिलेर कोसँग मिल्यो नि त फेरि? यति धेरै चाहिँ मेयरहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको पनि कुरो सुनिदिनु पर्यो। अब यत्रो चाहिँ चाडपर्वमा यो फोहोर दूषितमा चाडपर्व मनाए, अब दसैँ तिहार आउँदैछ, तिज आउँदैछ, महिलाहरूले नयाँ साडी झ्याप्लाङ झुङलुङ्ग भएर हिँड्नुपर्छ, अनि बाटो चिल्लो होस् न, त्यो नयाँ साडीको फेर मुनि चाहिँ त्यो तल पेटीकोट साडीको तल पुच्छर भागमा चाहिँ फोहोर भयो भने के गर्नु? त्यो फोहोर नयाँ साडी, महँगो साडी
सारी नयाँ सारी चाहिँ फोहोर हुनु भएन होइन बाटोमा लाएर हिँड्दाखेरि?
होइन। अब तिज आउँदैछ, मैले उदाहरण दिएको, नयाँ लुगामा फोहोर भएर यी अस्ति म उहाँ उसमा गएको कि भाइ, ओ रत्नपार होइन, साडीको फेर मात्रै होइन, जेसुकै लुगामा फोहोर हुनु भएन, तिज आउँदैछ।
सारीको फिर्कामा चाहिँ फोहोर लाग्नु भएन।
मैले दिदीबहिनी सडकमा कार्यक्रमहरू गर्छन्, तिजको कार्यक्रमहरू हुन्छ, विभिन्न चाहिँ बाटाका ठाउँमा नाचगानहरू हुन्छ, अनि दुर्गन्धित भयो भने दिदीबहिनीलाई रोग लाग्छ लाग्दैन? झाडा बखला भयो, बान्ता भयो भने को जिम्मेवारी छ?
लाग्छ नि।
अहिले सुन्दैछु उपमेयर पनि बिरामी हुनुहुन्छ भन्ने कुरा छ। उपमेयरलाई गाह्रो पर्दा को जिम्मेवारी हुने हो त? मेयर साहबको टाउकोमा थुपारेपछि के गर्नु त? हामीले जिताएको के को लागि हो? उहाँले केही काम गर्नुहुन्छ, यो मान्छेले गर्छ है, अब यो चाहिँ लाखे है भनेर गरेका हुन् कि होइनन्? विदेशबाट धेरै मान्छेले उहाँलाई जिताउन पैसा पठाए, धेरै कुरा उहाँले चाहिँ जित्नु भएको छ, धेरै कुरा मान पाउनु भएको छ भने अहिले उपमेयर बिरामी हुनुहुन्छ भन्ने कुरा छ। अब उहाँको जिम्मेवारी कसले? उपमेयर मात्रै होइन, कैयौँ चाहिँ हुन आँटेका, हुन लागेका उपमेयर भनौँ, हुन लागेका मेयर भनौँ, सर्वसाधारणहरू बिरामी छन् पत्रकार भाइ। यो बारेमा त मैले बुझेको छु उहाँले भन्दा बढी।
मेयर नै बिरामी हुनुभयो भने चाहिँ को जिम्मेवार?
अब मेयर बिरामी त गर्नु पर्यो नि, उहाँ पनि मान्छे हो, बिरामी हुनुहुन्छ। यस्तो छ फोहोर। अस्ति म त्यहाँ गएर आएको, 2 दिन मलाई ज्वरो आयो भाइ, फोहोर लुगाभरि धुँदा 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 हैरान, हेर्नुहोस् कति गाह्रो छ, पानी पर्छ लुगा सुकाउन पाइँदैन, यो अवस्था छ। अनि अब एकपल्ट दुईपल्ट लुगा लगाएको त धुनै पर्छ अवश्य नै, तर एकछिन नयाँ लुगा लगाएर आउनु, हेर्न नहुने भएर आउनुपर्छ। धुलो मैलो फोहोरको लतगतै छ जताततै। अनि उहाँले ठेकेदारले बनाएन भनेर बाटो कुरेर ठेकेदारलाई गाली गर्ने कि उहाँले खुरुखुरु काम गर्ने? उहाँले नयाँ ठेकेदार खोजेर गर्नुहोस् न, उहाँले जे पनि गर्न सक्नुहुन्छ। मेयरको हातमा हरेक छ, त्यत्रो खर्बौँ खर्बौँ पैसाहरू उहाँको हातमा साथमा हुन्छ, उहाँको बजेट त्यहाँ छ, त्यत्तिकै हुन्छ कुरा पत्रकार भाइ। अनि धराने हर्क साम्पाङको खेदो खनेर हुन्छ? खेदो कसैको खनेको छैन। हर्क साम्पाङ ठिक हो, गरिबको छोरा हो, उहाँलाई आश गर्नुहोस्, अरूलाई होइन। चाहे उहाँ प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, सत्य मान्छे हो हर्क साम्पाङ। म यति भन्दै हावा बोल्ने होइनन् ती, जे बोल्छन् काम गरेर देखाएका छन्।
उनी फेक बोल्दैनन्, उनीहरू सत्य बोल्छन्। राई लिम्बूका छोराछोरी भनेको सत्य हुन्छन् जहिले पनि। ल म यति भन्दै के ब्राह्मणका चाहिँ असत्य भन्नु होला? ब्राह्मणहरू पनि सत्य हुन्छन्। माछा मासु खाने, तामसी भोजन गर्ने, जथाभावी गर्ने त सत्य हुँदैनन्। म यो कुरा ढुक्क भन्नुहोस् तपाईँलाई। जो साधु सन्त छ, सात्विक मान्छेहरूले पाप गरेको छैन आजसम्म, धर्मको बाटो नै सिकाएको छ। त्यसैले गर्दा यो धर्मको बाटोमा जानु छ भने धार्मिक युवा युवतीहरू हुनुहुन्छ भने बालेन्द्र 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 नभन्नुहोस् तपाईँ। के बरु ऋषि धमला, टेलिभिजनको ऋषि धमलालाई दिउँ न हौ बरु।
ऋषि धमलालाई मन्त्री बनाउने हो।
के हो के त अनि हुने हो ऋषि धमला त खतरा मान्छे हो त अनि। अब हिजो अस्ति रवि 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 भने रविको के छ आउने बाटो? रवि रवि भनेर हुन्छ? रविले केही पनि काम गर्दैन।
हुन्छ माता, त्यतापट्टि धेरै नजाउँ र तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
देखिहाल्नुभयो, पछि बोलौँला यो बारेमा। ओके पत्रकार भाइ, लु धेरै धेरै धन्यवाद छ। हेरेर बस्नुहुने सम्पूर्णलाई झन् धेरै धन्यवाद। कमेन्ट गरिदिनुहोस्। रिस क्रोध आवेगमा आएर तपाईँको इच्छा हो त्यो। मैले त नि देशको यो काठमाडौँमा छु, म यो बासिन्दा हुँ, यहाँको नागरिक हुँ, मैले पनि बोल्न सुहाउँछ। यहाँ गाउँभरिको कुरा मैले बोल्दै हो, गाउँभरिको पीडा उनीहरूका टिभी पुग्दैनन्, माता हजुरले बोल्दै हुन्छ भनेर मैले बोले हो।
हजुर, त्यही भएर गोर्खा न्युज गाउँ गाउँमा पुग्नु पर्यो होइन त?
ढोका हुनुहोस् तपाईँ। गाउँ गाउँमा पुग्नु पर्यो।
हजुर, हो
युट्युबहरू पनि टिभी पनि गाउँ गाउँका बासिन्दा बसेर ठाउँमा लगेर क्यामेरा घुमाउनुहोस् त के भन्छन्।
हो, फोहोरको गल्ली गल्लीमा पुग्नु पर्यो होइन त?
आबै फोहोरको गल्ली गल्ली मात्रै होइन भाइ, फोहोर मात्रै हो हाम्रो व्यवस्थापन गर्ने। हस्पिटलका कुरा हेर्नुहोस्, गाडीहरूका कुरा हेर्नुहोस्, यहाँ खाँदी खुँदी ल्याउँछ यही त्यो रत्नपारबाट माइक्रो यहीँ मरामर भएको छ, दिदीबहिनीलाई चोटपटक लागेको कुरा गरेका छन्, यो पनि हेर्न पर्यो।
हो,
महानगर सबै हेर्नुपर्छ।
यो सबै गोर्खा न्युजबाट देखाउनु पर्यो अब त।
होइन गोर्खा न्युजबाटै देखाउँ भाइ, तपाईँ र म जाउँ अब, ल हामी जाउँ।
हस्, यो समयको लागि धन्यवाद तपाईँलाई।
खोलाको चेपचेपमा मान्छे बसेका छन्, उठाएर कहाँ लगेर राख्ने हो त्यो गर्नु पर्यो। उ त्यहाँ तल अस्ति बिजोग रहेछ, त्यो तपाईँ र म लिएर जाउँ है, केही खाँदैन।
हस् हस्, धन्यवाद।
उ यहाँ तल छ है, तल बस पार्कनिर है।
हस् हस् हस्।
ल धन्यवाद छ।